मकाउमा रहेको ग्यालेक्सी कम्पनीमा कार्यरत नेपाली दाजुभाइहरूले मिलेर पठाइदिनु भएको सहयोग हो। म उहाँ सहयोगी जति पनि हुनुहुन्छ उहाँहरूको नाम भन्न गइरहेको छु। र युकेबाट आएको सहयोग छ र युकेको डलर। घर बन्दैछ,
घर
घर।
बन्दैछ, बन्दैछ, बन्दैछ।
बनेछ। बनेछ। हामीहरूलाई सहयोग गर्नु भएकोमा।
सहयोग गर्नु भएकोमा। मजाले बोल्छ।
अब यस्तो हो गाइस, सहयोग त धेरैजनाले पठाइदिनु भएको छ। उहाँहरूको सबैको नाम कतिपयले नाम भनिदिनु, कतिपयले नभन्नु। अब फेरि जतिपयले
र हङकङबाट एकजना बहिनीले ठुलै रकम पठाइदिनु भयो, 34 लाख यहाँको, समथिङ 34 लाख हङकङबाट। उहाँले भन्नुहुन्छ कि नाम नबताइदिनु, तर हङकङबाट
नमस्ते सबैजनालाई। आज हामी 3 दिन पछाडि यतातिर आएको छौँ र घरको कामहरू यति भएको छ। यो ढोका माथि माथि गाह्रो पुगेको छ, यसलाई तपाईँ हेर्न सक्नुहुन्छ। हिजो काम भएछ, अस्ति भएन, आज पनि भएन। कारण अब आज चाहिँ एउटा सामान यो यहाँ माथिपट्टि यहाँ चाहिँ बातु आङ्गिन भन्छ, त्यो सिमेन्टबाट बनाएको हुन्छ कि त्यो घरभित्र हावा छिरोस् र उज्यालो छिरोस् भनेर त्यो जाली हालेर बनाएको हुन्छ। त्यो चाहिँ अर्डर गरेको अलि ल्याइदिन ढिलो गरेको कारणले गर्दाखेरि आज काम रोकिएको छ। र यो माथि उसको लागि धुरीहरूको लागि भनेर यहाँ काठहरू आएको रहेछ। यो अस्ति यो ढोका कमी भएको थियो पछाडिको लागि, यो टोइलेटको लागि हो होइन दाइ? टोइलेटको लागि। र यता चस्मा सस्मा लगाएर बसेका छन्। अनि धेरैजनाले सहयोग पठाउनु भएको थियो। सहयोग जति पनि सहयोग मनहरूमा म धेरै धेरै धन्यवाद। तपाईँहरूले जति पनि सहयोग पठाउनु भएको थियो नानीहरूको लागि। जेठी छोरी चाहिँ हामीसँग छैन आज। र सहयोग पठाइदिनु हुने हाम्रो पहिला हाम्रो मकाउबाट धेरै ठुलो रकम सहयोग पठाइदिनु भएको छ, भनेको समथिङ नेपालको 40,000 जति पठाइदिनु भएको छ।
40,000
र उहाँहरू चाहिँ मकाउमा रहेको ग्यालेक्सी कम्पनीमा कार्यरत नेपाली दाजुभाइहरूले मिलेर पठाइदिनु भएको सहयोग हो।
40
म उहाँ सहयोगी जति पनि हुनुहुन्छ उहाँहरूको नाम भन्न गइरहेको छु। र उहाँले नाम भनिदिनुहोस्, फेरि पठाइदिनु त एकजनाले पठाइदिनु भयो होइन, यहाँ नाम आएन भने एकजनाले उठाएर पठाइदिनु भयो र नाम आएन भने
उहाँले उठाउनु भयो। अनि फेरि अरूको नाम हामीहरूले बताइदिएन भने अरूले अर्कै सोध्छ कि भन्ने विचारमा।
भनेर उहाँहरूले चाहिँ भिडियो गराइदिनु भन्नुभएको छ है। हाम्रो विनोद गुरुङले 500 मकाउको डलर होला होइन यो। र सुमन गुरुङले, मेरो मिजु हुनुहुँदो रहेछ, उमेरले कतिको हुनुहुन्छ त थाहा भएन, उहाँले 200 मकाउको है। र नरेश गुरुङले 200, तामाङ बाबुले 200, उही मकाउको पैसा हो है यो। ओम राणाले 200, केरबहादुर गुरुङले 100, जुम गुरुङले 100, ईश्वरी प्रताप सिंहले 100, नरबहादुर गुरुङले 100, मिलन बुद्ध मगरले 100, पुष्पा गुरुङले 100, राम गुरुङले 100, छोक्ता तामाङले 100, प्रेम रिमालले 100 गरेर टोटल हाम्रो मकाउको डलर 2200 जम्मा भएको रहेछ। र यहाँको चाहिँ त्यो पैसा इन्डोनेसियाको 4 जुत्ता हुँदो रहेछ, 4 जुत्ता 800।
सरजुत्ता 800 भन्नु चाहिँ 48 लाख
अनि नेपालको चाहिँ यो समथिङ 48,000 हुन्छ नेपालको,
हुँदैन,
के अरे 40,000 जति नेपालको।
40-41 हजार।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो एकजना यहाँ यो चाहिँ कहाँबाट आएको हो त?
युके।
अनि यो चाहिँ यहाँ युकेबाट आएको सहयोग छ र युकेको डलर। लाल थापाले पठाइदिनु भएको छ 50 र बागलुङ रहेछ उहाँको घर। विमल गुरुङले 50 पठाइदिनु भएको छ, लमजुङ रहेछ उहाँको नेपाल घर। सुरेश गुरुङले 30 पठाइदिनु भएको रहेछ, पोखरा उहाँको घर। राजन गुरुङले 20 पठाइदिनु भएको रहेछ, स्याङ्जा हुनु रहेछ उहाँको घर। टोलजित थापाले 20 पठाइदिनु भएको रहेछ उहाँको गुल्मी। टोटल 170। र उहाँहरूले भन्नुभएको रहेछ भविष्यमा फेरि सहयोग गर्नेछौँ भनेर पठाइदिनु भएको रहेछ मेसेज। अनि उहाँहरू जति पनि सहयोग गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो युकेको डलर हो है, युकेबाट, युकेको डलर।
युकेबाट आएको पैसाहरू हो।
उहाँको 170को यहाँको हुँदो रहेछ कि 4 जुत्ता 17,000 भनेपछि नेपालको त्यस्तै 35, 34, 35 हजार पठाइदिनु भएको छ।
टोटली र धन्यवाद।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
घरको लागि सहयोगहरू उठ्दै पनि छन्, बाँकी अझै पनि पुगेको छैन। तर पहिलाको हामी त बेसरी डर लागेको थियो, धेरै राम्रो सहयोग पनि उठिएको छ अहिले होइन, धेरैजनाले गरिदिइरहनु भएको छ।
धेरै राम्रो, धेरै राम्रो।
र मैले अब के भन्न चाहन्छु भने प्लिज नेपालबाट जुन मान्छे हुनुहुन्थ्यो एकजना, उहाँको नाम भन्नु परेन, उहाँलाई नराम्रो हुन्छ। अब फेरि के भनिन्छ नि, भनिन्छ के अरे राणीलाई आस नदेखाउनु अनि माग्नेलाई दिन्छु नभन्ने अरे भनिन्थ्यो।
आस नदिनु।
र जिन्दगीभरि आस रहने कुराहरू गरिदिनु भयो उहाँले। नेपालबाट एकजनाले मैले 6 लाख पठाइदिन्छु भाइ है, म पनि त्यस्तै फेरि होला त नि भने, ल दाइ भने अझै खुसी पनि भएँ।
धेरै बेरसम्म बोल्नुभयो, धेरै बेर
धेरै बेरसम्म कुरा गरियो। कहिले उता चाइनातिर म बिजनेसको लागि चाइनातिर आएको छु, मेरो साथीहरूले पनि उठाएर पठाउँछ। त्यो साइकल किनिदिने बेलामा पनि उहाँले ल ल ल भाइ साइकल किनिदिनु पऱ्यो है, हामी उठाएर पैसा पठाउँछौँ। ए मेरा बाबा हौ, यो सहयोग गर्न सक्नुहुन्न भने किन भने मैले सुरुमै भनिसकेँ, गरिबलाई दिन्छु नभन्ने अरे, राणीलाई के भन्छ अरे आस नदेखाउने अरे।
आस नदेखाउनु। म बिन्ती गरेर भन्छु दाइ, तपाईँलाई तपाईँको नामै बताइदिनु मन लागेको थियो, तर तपाईँको बेइज्जत हुन्छ भनेर हामीहरूले राख्यौँ यहाँ।
यस्तो नगरी दिनु होला, बिचरा नानीहरूको लागि गरौँ भनेर हामीले गरेको, तपाईँले झुकाइदिनु भयो दाइ यार।
तर हेर्नुहोस् है, तपाईँले झुक्क्याउनु भयो नि 6 लाख पठाइदिन्छु भनेर, 1 रुपियाँ नपठाइदिनुहोस्, तर घर बन्दैछ।
तपाईँले होइन कि उहाँले त 6 लाखको होइन, बरु यसो 10,000 पठाइदिए पनि हामी धेरै खुसी छौँ नि।
अन्त 6 लाखको उहाँले धम्की दिएको होइन त पहिल्यैदेखि?
होइन गर्छु भन्नुभएको, त्यही भएर पनि मैले उहाँलाई बेङ्गेको।
हामीहरूले त्यो आस्था होइन, तर फोन गरेर चाहिँ यति घन्टा बात गरेपछि मुखले बोलेको कि चाखले बोलेको, हामीहरूलाई त 1 रुपियाँ नपठाइदिनुहोस् के।
ल है, बसन्त तामाङलाई रिस उठे जस्तो छ, रिस उठाउने हामी त
रिस उठ्ने होइन, मलाई सोझो मान्छेलाई, मलाई पनि कतिचोटि फोन गर्नुभएको थियो, सुमन भाइको नम्बर they, मैले दिएको नम्बर उहाँलाई।
उहाँले होइन, उहाँले होइन, उहाँ चाहिँ होइन कि उहाँ चाहिँ अर्को हो, उहाँ चाहिँ मसँग मात्रै कुरा भएको थियो कि जुन मैले भनेको थिएँ 6 लाख दिन्छु भनेको मान्छे उहाँ चाहिँ मसँग उहाँ मेरो नम्बरमै कल गर्नुभएको होइन कि उहाँले मेसेन्जरमा कल गर्नुभएको।
मसँग कुरा गरेको पहिला तपाईँको केमा सबै मैले बताइदिएको, तपाईँको मेसेन्जर, तपाईँको वाट्सएप सबै मैले दिएको।
उहाँसँग वाट्सएप छैन कि मेसेन्जरमा हो कि कुरा गरेको उहाँले।
मेसेन्जरमा पनि तपाईँको मलाई थाहा छ।
खै अब ढाँट दिनुभयो, ठिकै छ, केही छैन, हामीले जसरी पनि जुटाएर यताउति गरेर घर बन्दैछ होइन, घर बन्दैछ, ए घर बन्दैछ, घर बन्दैछ,
घर
घर बन्दैछ बन्दैछ
बन्दैछ, बन्दैछ, बन्दैछ।
बन्दैछ बन्दैछ बन्दैछ।
Pandaica.
हङकङको के अरे मकाउ मकाउ
मकाउ
मकाउ मकाउमा बस्ने
मकाउमा बस्ने दाजुभाइलाई
दाजुभाइलाई
मेरो तर्फबाट
मेरो तर्फबाट
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
र युके बस्नुहुने
र युके बस्नु हुने दाजुभाइ
हुने दाजुभाइ उहाँहरूलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हरूलाई पनि धेरै धेरै धन्यवाद छ।
कान्छी कान्छी मकाउ बस्नुहुने
Makau बस्नुहुने
Tengok sini kamera cakap.
बस्नुहुने
बस्नुहुने
Agak kuat sikit ya. बस्नुहुने
बस्नुहुने
के भन्नु
नेपाली अङ्कलहरू।
अङ्कलहरूलाई
अङ्कलहरूलाई
मेरो
मेरो
तर्फबाट
तर्फबाट
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
हजुरहरूले
हजुरहरूले
हामीहरूलाई सहयोग गर्नु भएकोमा।
हामीहरूलाई सहयोग गर्नु भएकोमा।
अब यस्तो हो गाइस, सहयोग त धेरैजनाले पठाइदिनु भएको छ, उहाँहरूको सबैको नाम कतिपयले नाम भनिदिनु, कतिपयले नभन्नु।
मजाले बोल्छ।
अब फेरि जतिपयले
र हङकङबाट एकजना बहिनीले ठुलै रकम पठाइदिनु भयो, 34 लाख यहाँको समथिङ 34 लाख हङकङबाट। उहाँले भन्नुहुन्छ कि नाम नबताइदिनु, तर हङकङबाट पठाएको थियो बहिनीहरूले भनेर। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूले ठुलो ठुलो रकम पठाउनु भएको उहाँहरू हुनुहुन्छ। र एकजना दाई कुन देशबाट हो, नेपालको 1 लाख भन्नुभएको रहेछ, तर उहाँले धेरै ठुलो, सबभन्दा ठुलो एक्लैले गर्नुभएको छ क्या। यहाँको 5 जुत्ता 8 लाख।
ए हो, त्यो पैसा चाहिँ हाम्रो अस्ट्रेलियाबाट आएको हो।
अस्ट्रेलियाबाट।
उहाँहरूले नाम बताउन नभनिदिनु सर भन्नुभएको थियो, नामसाम भन्नु पर्दैन। उहाँले 1 लाख रुपियाँ पठाइदिन्छु, 1 लाख रुपियाँ पठाइदिन्छु भनेर पहिल्यै बाचा गर्नुभएको थियो। 50,000 पठाइदिनु भयो र अर्को महिनामा पठाइदिन्छु भन्नुभएको थियो।
50,000
अब उहाँहरूले सक्नुहुन्छ भने पठाउनुहोस्
नसके पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। किन भन्दा उहाँहरूले उठाउनु भयो उठाउनु भएन थाहा छैन, उहाँले एक्लैले भन्ने बित्तिकै अब म पठाइदिन्छु भाइ यसो भन्ने बित्तिकै फ्याटै पठाइदिनु भयो क्या, फ्याटै आयो पैसा पनि।
तर उहाँले एक्लै पठाएको,
उहाँलाई त धेरै धेरै धन्यवाद। के हो, त्यस्तो हुनुपर्छ क्या मान्छे भनेको। सकिएन 1 लाख, उहाँले त पठाइदिनु भयो नि, प्रमाणित गरिदिनु भयो नि।
होइन, उहाँले भन्नुभएको छ फेरि पनि गर्छु म भन्नुभएको छ,
भन्नुभएको छ। तर अब उहाँको पनि त परिवार होला, हेर्नु पर्ला, के गर्नु पर्ला। बरु उहाँले सबै त्यति नपठाए नि त त्यत्रो पठाउनु एक्लैले भनेको त त्यो त ठुलो कुरा हो कि। उहाँलाई त धेरै धेरै धन्यवाद छ कि। उहाँले सबभन्दा ठुलो सहयोग गर्ने भनेकै अस्ट्रेलियाबाट दाइ हुन्छ।
नि
नाम नबताइदिनु भन्नुभयो कि हो, धेरै ठुलो सहयोग।
अब परिवारको सबै सदस्यहरू पनि सम्पर्कमा आउनुभएको थियो अस्ति राति र हामीले भिडियो पनि बनाएर हालेको थियौँ, तपाईँले देख्नु पनि भयो होला। परिवारको पैसाहरू हामीले अहिले युज नगर्ने भनेका छौँ, किन भन्दा हाम्रो सहायताले र हामीले उठाएको रकमबाट यो घर सम्पन्न गरिसकेपछि अब परिवारले त पछि पछि हेर्ने कर्तव्य नै हुन्छ, यिनीहरूलाई हामीले नभ्याउँदा पनि होइन दाइ। अर्को कुरो नानीको एउटा स्कुटी स्कुल जानको लागि धेरै समस्या छ, स्कुटी बेला बेलामा बिग्रिरहने बनाइराख्ने, त्यो थोत्रो स्कुटी फालेर र यसको बाँकीको ऋण पनि हामी तिर्दिन्छौँ घर बनाएर है दाइ। यसको बाँकीको ऋण पनि तिर्दिन्छौँ,
किनभने उहाँको कुमार बहादुर तामाङको परिवारले फोन गरेर उनीहरूले कन्ट्याक्टमा रहेछ, तर हामीसँग होइन, हो कि होइन भन्नु त।
त्यति यो कुराहरू
उहाँ गएर फोनमा कन्ट्याक्टमा आइदिनु भयो, उहाँहरूको पैसा मैले रोकिदिइराखेको छु। किन भन्दाखेरि घर हामीहरूको जिम्मामा छ, हामीहरूले पहिला भनिहाल्यौँ हामीहरूको जिम्मामा छ, घर बनिन्छ। किन भन्दाखेरि मेरो मनमा लागेको र उहाँ सुमन भाइको मनैदेखि हामीहरूले घर बनाइसकिदिने, एउटाको साइकल किनिदिने पैसा पठाइदिने दिइहाल्नुभयो बाहिरबाटै, अनि स्कुटी एउटा स्कुटी यहाँ कुद्ने खालको किनिदिने भन्ने प्लान थियो र त्यो भएको कारणले हामीहरूले रोकिदिएको छौँ। त्यो हामीहरूले अरू बेला अरूको लागि रोक्न खोजेको होइन, घर बनाउने जिम्मा हामीहरूको भइसकेपछि त्यो पैसा रोकिदिएको कारण चाहिँ घर बनाइसकेपछि पठाइदिनु होला स्कुटीको लागि। नपुगेकोमा त्यसमा पनि हामी थप्नेछौँ क्या। किन भन्दाखेरि हामीहरूले यहाँको 10 जुत्ता भनेको 1 लाख पऱ्यो होला भनौँ, पर्दाखेरि उसले 50,000 पठाइदियो भने हामीहरू 50,000 थप्नेछौँ क्या, त्यो भनेर भनिराखेको छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद। स्कुटी पनि किनिदिन्छौँ, यिनीहरूको पछाडिको जग्गाको ऋण पनि एकजना दाइ कुन ठाउँबाट, हङकङबाटै हो कि युकेबाट हो कि कताबाट पठाइदिनु भयो, ऋण तिर्दिसक्यौँ।
युकेबाट हो,
उहाँले भिडियो हेरिसक्नु भएको छ। साइकल किन्नुको लागि पनि पैसा आएर साइकल किनिसकेको छ। बाँकी रह्यो अब स्कुटी। फेरि एकजना मोरङको दाइले है, मोरङबाट एकजना दाइले पैसा धेरै सहयोग पठाइसक्नु भएको छ। फेरि भन्नुभएको छ कि भित्रको खाटहरूको लागि, खटियाहरूको लागि भाइ बनाइसकेपछि भन म पठाइदिन्छु भनेर भन्नुभएको छ।
घर
धेरै जसोमा यहाँ सहयोग गर्ने उहाँहरू हुनुहुन्छ, विदेशमै हुनुहुन्छ,
अनि तामाङ दाजुभाइ भएर धेरै सहयोग आएको छ, अरू दाइहरूले
धेरै सहयोग आएको छ। नेपालबाट पनि धेरै आएको छ, नेपालमा पनि धेरै जम्मा भयो भनौँ न होइन र। अनि यहाँको भनौँ 1 लाख भनेको त धेरै हो,
2,50,000 भन्दा बढी, ए 2,50,000 2,60,70,000 नेपालमा जम्मा भएको हो त्यो पैसा यहाँबाट रकम त्यो मैले लास्टमा सबैको वाट्सएप खोलेर जो जसले सहयोग पठाइदिनु भएको छ वाट्सएप खोलेर त्यो टिपेर सबैको नाम त एकचोटि भन्नै पर्छ।
जम्मा भएको छ।
यो घर बनिसकेपछि लास्ट दिन लास्ट भिडियो बनाउँदाखेरि यति यति हामीले खर्च गऱ्यौँ, यति यति गऱ्यो, यति यति भयो, सबै पेपरहरू यहाँ।
सबै सबै नाम निकालिएन भने पनि कुन ठाउँबाट आएको भन्ने चाहिँ हामी बताइदिन्छौँ क्या।
हो कान्छी, कहाँ गएर आएको?
Apa kata? Oh.
माना
Kawan.
छोरा पनि त
Apalah begitu kali.
Ya, ya.
Tempat kawan, wak bilang gitu.
Ya.
Suaranya memang seru, Wak.
Habis kan?
Kenapa sakit dia?
Banyak
Salah.
Sakit tak, Kak?
begadang.
Minum es dia, Bang. Banyak minum es. Ya, ya, Bang. Kalau minum es, makan Indomie gitu dia.
Hei, kalau ini macam hari-hari keluar, Honda tak ada beli ya.
Ani
Beli ade Honda. Lagi mau ade Honda satu?
Mau.
Ah, yes. मैले भनेको यसलाई त जहिले पनि निक्लिन्छस्, तँलाई नकिनिदिएर बहिनीलाई किनिदिन्छु भनेको, किनिदिने भनेको किनिदिने भन्छ।
Sepeda yang Honda itu ya kan?
किनिदिने किनिदिने Honda, Honda mau
Mantap. Boda bau.
Mau.
Terima kasih dia ya. Ya.
Diam-diam ya.
Sepeda Honda.
Kamu yang penting jangan melala kali, jangan apa kali. Nanti boda bau. Paci, paci. Kalau di paci sini kakak, kakak. Kakak boda bau besok itu.
मलाई त खालि खुइले भन्छ त्यसले त, तक्ले भन्छ, खालि त्यही भन्छ, बोता भन्छ मलाई। खान ऊ अघि नै पनि उहाँ कसले हजुरआमाले कसले कल गरेको बोता भने।
Hari ini pun tadi mau bawa rambutan, kami jalan sini, lupa. Mungkin kalau besok ini ada kerja, kami datang ya.
Besok kalau त कल गर्नु
Oke?
Batunya nggak diambil kayak mana orang mau kerja?
अहिले है दाइ, हो दाइ, अहिले कल गर्नु के त्यो बातु आँगन ल्याउने मान्छेलाई।
Nanti diantar. अघि बिहान पनि भनिसकेँ, आज जसरी भए नि ल्याइदिन्छु भनेको छ। यहाँ भन्छ कुउसाहाकान भनेर भनेको छ। त्यसैको बारेमा पर्खिराखेको छौँ यत्रो दिन।
ए गोज्याङ अलि टाँठी बाठी पनि
हुनु त मैले
Yang betul kata
हुन्न।
हेर्नुहोस् न, हुनु त मैले यो जुनै भिडियोमा पनि भनिसकेको छु, यहाँको मान्छेले हुन्छ हुन्छ भन्छ, त्यतिमै टारिदिन्छ।
Om.
अस्तिदेखि कति दिन भयो बातु आँगिन ल्याइदियो भनेर भनेको। सुन्नुहोस् त, आजसम्म के भन्छ, हुन्छ म ल्याइदिन्छु भनेरै भनेको छ। त्यसैमा बस्नु पर्यो हेर्नु त।
त्यो भनेको के भन्छ कि त्यो नेपालमा के भन्छ त्यसलाई?
अब त्यो यस्तो घरको माथि
त्यो घरमा प्रकाश छिरोस्, हावा छिरोस् भनेर राख्ने हो कि त्यो?
राख्ने हो। तर अब नेपालमा त अब पहाडको घरमा अब दुलै नभएको घरमा बसेको मान्छे, म भन्छु ठ्याक्क डाइरेक्ट भन्छु, किन भन्दाखेरि मधेसतिरको घरमा हुन्छ है, धरानतिरको पहाडको घरमा एउटा पस्ने ढोका, अनि माथिबाट चाहिँ झ्याल, अनि बिचको तलामा एउटा अलिक ठुलो झ्याल, त्योभन्दा अरू मैले देखेको छुइनँ, के भन्छ थाहै छैन मलाई। त्यसको माथि पनि दुलो दुलो हुँदैन।
ए ल bilang kakak mau kah ade mau Honda?
Aku mau. Aku mau.
Dia pun mau.
Nah, tak mesti ini siap rumah ada duit beli Honda, tapi tak boleh dapat kau. Kau itu aja pakai. Hari-hari keluar, hari-hari keluar.
Bukan pakai itu, itu jual, bayar utang.
Oh, bayar utang nanti.
Bayar utang mendiang.
Ma, ayah punya utang ada kan sama mama ambil itu beli Honda itu.
Kenapa? Biar supaya itu kan PJS atas nama mama, mendiang punya. Biar supaya tenang dia di sana. Utang tidak boleh di dunia ini. Adapun utang kita bayar.
Itu semalam itu pun Bang, waktu mau ke rumah sakit itu ada ngambil tempat bosnya dia yang dia kerjain sejuta.
Bosnya dia biarkan aja lah. Dia kerja aja pun dia nggak ada apanya dia kan.
Ya. Ya.
Katanya gitu.
ल गाइस, यति नै हो कुराहरू।
Iya, semalam itu kan mendiang bilang gitu.
सहयोगीहरू धेरै हुनुहुन्छ, उहाँहरूको सबैको नामहरू भन्न पाइरहेको छैन र घरको कामहरू पनि सबै हुँदैछन्।
Minta rupiah sama abang
अब आत्तिएर भएन, मलाई पनि धेरै ठाउँमा जानु छ, यस्तै सामाजिक कार्यहरू धेरै गर्नु छ, कामहरू गर्दैछौँ अझै पनि। र चाँडै नै सम्पन्न होस् भनेको यो रुम र यो घर। अब यस्तै छ, यो टोयलेटको लागि रुम बनाउँदैछ। ल भित्र छिरौँ यसो। ऐया, म त मोटाएर बेसरी भुँडी ठुलो भएको छ आजभोलि, एक्सर्साइज रातिमा पनि छैन। यी कोठाहरू पनि यति ठुल्ठुलो ठिकै छ। यी ऊ दुईवटा झ्याल त्यहाँ, यो झ्यालको माथिपट्टि राख्छ कि त्यो मैले भनेको बातो आङ्गिन भनेको त हावाहरू छिर्नको लागि घरमा त्यस्तो गर्छ के। र यी यतिको हुँदैछ घर। यहाँ चाहिँ दाइ, ए दाइ, टोटल्ली कति दिन काम भएछ भन्दा 12 दिन काम भएछ।
धेरैमा धेरै 10 दिन जति मात्रै काम भयो।
ल हेर्नुहोस्, किन ढिलो भएको भन्दा यिनी कामदारहरूले छुट्टी गरेर आफ्नो काम गर्नको लागि ढिलो भएको, नत्र काम 10-12 दिनभन्दा बढी भएकै छैन यहाँ। साँच्चै भन्दा गाइस 10-12 दिनको घर हो यो है। यो कामहरू 10-12 दिनको। अब यसमा गर्नुपर्ने त धेरै छ, प्लास्टर गर्नुपर्ने छ होइन, यसको अब यो टोइलेटहरूको सबै उस लगाउनु छ, सबै कामहरू त बाँकी नै छ। तर तपाईँहरूले यत्रो ढिलो किन भयो भन्नु होला, यो खुरुखुरु काम गर्न नपाएको कारणले गर्दा मात्रै यो ढिलो भएको, नत्र भने यो घरको अहिलेसम्म 10 दिनमा मात्रै, 10 दिन मात्रै काम गरेको छ के है, 10 दिन मात्रै काम भएको छ। मेरो भुँडी बढेर म यत्तिको पनि चढ्न सक्दिनँ गाइस म। ल हेर्नुहोस् तपाईँहरू, म धेरै मोटा छु, धेरै मोटा छु। ल यताबाट हेर्दाखेरि यस्तो देखिएछ यो घर, टिक्कको राम्रो बनोस्।
Sekarang saya
ल त्यही हो।
kamulah yang tulang punggung di keluarga. Kamu anak nomor 1. Jangan pergi main cewek. Aku dengar gitu. Agak besar umur-umur 20 atau 22 mungkin lah.
सबै बिकी जम्पा जे होइ
Ya. Jangan main cewek.
Ya itu Bang, dia pun kumarahi juga.
Enggak, Wak, mainnya tempat.
Awas kau ya, berani kau deket laki sama nampak mama, mama marah.
बाहिर बाहिर नहिँड, छोरी मान्छे हो भनेर दाइले कराउँदै हुनुहुन्छ।
Lantaran udah nggak ada bapakmu, jangan kau dekat laki-laki.
Iya. Karena kenapa? Lantaran udah gak ada.
Sekarang laki-laki kayak gitu, aku takutnya Bang.
Kamu nanti pergi sama laki-laki, ah nggak ada bapak dia, mama dia begini nih.
Ya iya,
Tadi apa-apa di hutan. Siapa yang tanggung jawab? Tanah dibunuh, dibuang.
ya itulah.
Makanya kalau bisa, kamu mau main-main bawa adik ke rumah.
Aku pun marah juga. Ya iya.
Tempat kawan perempuan, nggak ada masalah. Malam jangan keluar, siang pun jangan sendiri.
Yes.
Oke? Kamu perempuan.
Ade bhai, ade dia muluk saja bising, tapi dia sama mama hari-hari. Kita orang datang pun, itu hari datang pun ade tak ada.
Lagipun kenapa yang membangunkan rumah ini? Kalau kamu tahu simpan ini ya, uak yang nggak nasihati. Kalian kan tinggal perempuan semua. Rumah kalian semalam kayak gitu.
Semua hancur.
Apa masuk ular, tahap apa kita nggak tahu, masuk lipan apa nggak tahu. Kalau ini nggak tahu, belum tahu loh ini. Ini nggak tahu. Kamu udah umur 14, 15 perempuan udah masih mau tahu. Jadi kuat udah rumah
Oke.
Nah, dengerin ngomong.
apa segala macam. Kamu baik-baik. Asal kami datang, kakak kemana? Sana. Kadang jumpa sana. Walaupun kayak gitu.
Duduk rumah aja lah.
Untuk sementara ini, iya sini aja lah, aku keretaku kayak gini.
Jumpa kawan pun panggil lah sini, datang sini ya. Lo saya bilang macam tu.
Nanti orang Wawa itu datang. Kan gitu. Nggak usah, nggak pala kamu aja datang. Kereta kamu pun kayak gitu. Tiba tengah jalan mati. Nyorong kamu, kawan kamu datang. HP pun tak bawa.
ल गाइस, आजको भ्लगिङ भिडियोहरू तपाईँलाई कस्तो लाग्यो?
Iya, apa-apa
जति पनि सहयोग गरे भने उहाँहरूलाई धेरै धेरै धन्यवाद। सुमन भ्लग आउँदै गर्छ, यस्तै यस्तै कामहरू अझै गर्न पाइयोस्।
jaga.
सबैजनाले सुमन भ्लगलाई सब्सक्राइब गर्नुहोला, share गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला।
Aku pun bilang jaga
जय नेपाल।